अडियो अन गरौँ, ठिक छ। सो साथीहरू सबैलाई नमस्कार। हामी फेरि भेट भएका छौँ। हामी चाहिँ सरल शिक्षाको टिमबाट आयौँ, ठिक छ। म बोर्ड मार्कर कहाँ छ? यहाँ छ। सो अब हामी प्याराबोलामा थियौँ र प्याराबोलाको क्वेसनहरू हामी गर्दै थियौँ है त। सो गाइज, प्याराबोला दुई तिनवटा क्वेसन छ, त्यो बाँकी भएको क्वेसन गरेर इलिप्स हाइपरबोलामा जाम हुन्छ? हुन्छ भने चाहिँ ओके भनेर लाइक पठाइदिनुहोस् त। प्याराबोलाको दुई तिनवटा क्वेसन गरौँ कि डाइरेक्ट इलिप्स हाइपरबोलामा जाउँ? इलिप्स हाइपरबोलामा जाउँ भनेपछि प्याराबोला नै कन्टिन्यू दुई तिनवटा क्वेसन बाँकी रहेको छ भने एकचोटि जोरदार लाइक पठाउँ। ल ल, उसो भए प्याराबोलाकै कन्सेप्ट सुरु गरौँ। ल ल, ठिक छ साथी हो। ओके ओके, ल सबैजना साथीहरू आरामै हुनुहुन्छ होला र अब बिदा पनि भयो होला साथीहरूको कलेज होइन। सो अब चाहिँ अनलाइन क्लास चाहिँ राम्रोसँग पढ्नुहोस्, किनभने तपाईँहरूको कलेज बिदा भइसकेपछि अब क्लास हुँदैन र घरमा बस्ने सुत्ने मात्र काम हुँदैन। सो दिनभरि प्र्याक्टिस गर्ने र बेलुका नजानेको क्वेसनहरू चाहिँ मलाई सोध्ने है त। र हाम्रो वाट्सएप नम्बर तपाईँहरू थिम छ, त्यो वाट्सएप नम्बरमा क्वेसन सोधेपछि मैले क्वेसन पाइहाल्छु है त। म सुरु गरेँ साथी हो है त। Okay, ready guys, pen, copy, कलम, क्यालकुलेटर है, बुक, केही चाहिने आवश्यक चिजहरू केही छ भने त्यसलाई सुरु गरिहालौँ है त। सो प्याराबोलाको इक्वेसन, प्याराबोलाको इक्वेसन, यस्तो इक्वेसनहरू आयो भने, यो टाइपको इक्वेसन आयो भने मैले अस्ति के भन्थेँ, this is a vertex h comma k। यो भर्टेक्स एच कमा के हो साथी हो? भर्टेक्स एच कमा के हो र this axis is parallel to x axis। Axis चाहिँ यस्तो इक्वेसनको नाम हुन्छ y minus के को whole square is equal to 4a x minus h। र एक्सिस अफ सिमेट्री भनेको चाहिँ हाम्रो यहाँ के हुन्छ भन्नु त, केही एउटा डिस्टेन्समा गएर काटेको छ। This is y equals k, this is the axis of symmetry लेख्नु होला, एक्सिस अफ सिमेट्री लेख्नु होला। र एक्सिस अफ सिमेट्री भइसकेपछि this axis of symmetry is parallel to x axis, to x axis लेख्नु भयो नि। यो axis of symmetry x O x dash, y O y dash, ठिक छ, एक्स ओ एक्स ड्यास भयो। यो एक्सिस अफ सिमेट्री, यसले यो प्याराबोलालाई यो वाइ माइनस के एक्सतिर फर्केछ भने वाइको होल स्क्वायर, वाइतिर फर्केको छ भने एक्सको whole square. Okay, so y minus के को whole square is equal to 4a times x minus h भयो। र this axis of symmetry, यो एक्सिस अफ सिमेट्री कस्तो, यसको इक्वेसन के हो त, why equals के हो। र यो एक्सिस अफ सिमेट्री चाहिँ केसँग पनि प्यारलल छ साथी हो? Parallel to x axis। This axis of symmetry चाहिँ एक्स एक्सिससँग प्यारलल छ। सो क्वेसन गरौँ त, अर्को यस्तै पार्ट छ हाम्रो, अर्को यस्तै पार्ट छ एउटा, यस्तै कन्टिन्यू गरौँ किनभने आज यो दुईटा क्वेसनमा हाम्रो काम बाँकी छ है त। So next thing is यदि प्याराबोला यसरी फर्क्यो भने नि साथी हो, यसरी फर्क्यो भने नि this again this vertex name is के, एच कमा के, एच कमा के भनेपछि यहाँबाट यो this is origin 0 comma 0 and x O x dash, this is x axis, y O y dash, this is y axis। From origin to up to here the distance is h and up to here the distance is k। Distance के भनेको थिएँ र के भनेको थिएँ? र यसको एक्सिस अफ सिमेट्री त यो प्याराबोला कसरी आधी हुन्छ हेर्नु त, यसरी आधी भयो, यो प्याराबोला यसरी आधी भयो। भनेपछि यो प्याराबोला x is equal to कुन लाइनमा गएर काट्यो? एच भन्ने लाइनमा गएर काट्यो, x is equal to h भन्ने लाइनमा गएर काट्यो। र यो this is axis of symmetry, axis of symmetry is parallel to, आज म दुईटा क्वेसन गर्छु यस्तो, parallel to, sorry, parallel to, axis of symmetry is parallel to y axis। Okay, र इक्वेसन अफ हाइपरबोला कसरी भन्न सक्नुहुन्छ? यदि axis parallel to y axis भयो भने, axis parallel to y axis भयो भने, एक्सिस प्यारलल टु why axis भयो भने equation of hyperbola, A sorry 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 sorry, equation of parabola चाहिँ के हुन्छ?
इक्वेसन अफ प्याराबोला चाहिँ के हुन्छ मलाई भनिदिनु त। Equation of parabola, equation of parabola हुन्छ हाम्रो केबाट, या वाइतिर फर्काएको छ भने एक्सतिरबाट सुरु गर्ने, एक्स माइनस एचको whole square is equal to 4a times y minus k। र यसको भर्टेक्सको पोइन्ट हुन्छ यहाँबाट यहाँसम्म एच हैन, यति के, यो यति ए, चाहिँ भर्टेक्सको कोअर्डिनेट हुन्छ h comma k plus a। भर्टेक्सको coordinate हुन्छ h comma k plus a। So draw this figure, draw this figure, copy the data given here हैन, यहाँ डाटाहरू जे जे दिएको छ त्यो कपी गर्नुहोस्। र तपाईँहरू एउटा कुरा axis parallel to y axis भन्यो भने चाहिँ याद राख्नु होला, axis parallel to y axis भन्यो भने एक्सबाट सुरु गर्नुहोस्, एक्स माइनस एचको whole square is equal to 4a y minus केबाट सुरु गर्नुहोस्। र axis of symmetry is parallel to x axis, x एक्सिससँग parallel छ भनेर सोध्यो भने वाइ माइनस के को whole square is equal to 4a x minus h। ठिक छ, यो दुईटा पार्ट बुझ्नुहुन्छ भने, यो दुईटा पार्ट बुझ्नुहुन्छ भने र लेखेर भ्याउनु भएको छ भने सो गाइज म अर्को टपिक सुरु गर्ने, सुरु गरौँ त कि सार्न बाँकी छ? क्वेसन दिउँ, क्वेसन दिउँ साथी हो, क्वेसन दिउँ। क्वेसन दिने हो भने चाहिँ ठिक छ। ल साथीहरूलाई म एउटा क्वेसन दिएँ त, सो रेकर्डेड भिडियो हो, सो तपाईँहरूलाई म एउटा क्वेसन दिइहालेँ, सार्न बाँकीले सारिहालौँ साथी हो। सो क्वेसन चाहिँ यस्तो प्रकारको छ, क्वेसन चाहिँ हाम्रो, ल मैले सुरु गरेँ है त साथी हो क्वेसन। ल क्वेसन टिप्नुहोस्, find the equation of parabola, find the equation of parabola, find the equation of parabola with focal width 16, with focal width, अस्ति एकजना बाबुले सोध्दै हुनुहुन्थ्यो with focal width 16, focal width भनेको के हो भनेर, axis parallel to x axis, axis parallel to कुन भनेको छ, एक्स एक्सिस, ठिक छ, passing through 3, 7 and 3, -1। So figure try गरौँ। Find the equation of parabola with focal width 16 भनेको फोकल वाइडको फर्मुला भनेको 4a हो है। So axis parallel to x axis भनेपछि त प्याराबोला कसरी फर्किनु पर्यो, यस्तो हुनु पर्यो। This axis is parallel to के, एक्स एक्सिस, यसको axis means axis of symmetry, axis parallel to x axis, then equation of parabola भनेको के हुन्छ ल भन्नुहोस् त, प्याराबोलाको इक्वेसन के हुन्छ, y minus k को whole square is equal to 4a x minus h। ठिक छ। सो यो हामीले अघि नै भनिसकेका छौँ, प्यारलल टु एक्स एक्सिस भन्यो y minus k को whole square is equal to 4a x minus h। So यहाँसम्म छ। ल ट्राई गर्नुहोस् त, 1 मिनट टाइम, र एन्सर कति निक्लो मलाई भनिदिनु। ठिक छ, सोल्युसन गरौँ कि सोल्युसन गरिदिउँ? ट्राई गर्नुहोस् त 1 मिनट। घाँटी दुखेर। सो ल म सुरु गरेँ है त। Focal width is 16। Solution, focal width कति दिएको छ, is equal to 16। 4a भनेको कति आयो साथी हो, 16, ए को भ्यालु आयो 4। ठिक छ। Let the equation of parabola be, let the equation of parabola be y minus k को whole square is equal to 4a x minus h। उसो भए ए को ठाउँमा कति राख्नुहोस्, y minus k को होल स्क्वायर, 4 4 जा 4 into 4 x minus h। उसो भए y minus k को whole square is equal to 16 times x minus h। So equation 1 भयो। ल ठिक छ, यहाँसम्म फोकल वाइड हाम्रो 16 थियो के अरे, ए को भ्यालु 4 भइहाल्यो। Let the equation of parabola be यो भइहाल्यो। अब this equation of parabola passes through केबाट पास हुन्छ हेर्नु त। This equation of parabola pass through 3, 7। The equation of parabola pass through 3, 7। So this equation of parabola, this equation of parabola pass through 3, 7। यो 3, 7 बाट पास भएपछि सो x को ठाउँमा हामी कति राख्छौँ भन्नु त, X को ठाउँमा कति राख्नु पर्यो? पास गर्छ भनेपछि x को ठाउँमा 3 राख्नुहोस् र y को ठाउँमा 7 राख्नुहोस्। Y को ठाउँमा 7 minus k whole square is equal to 16 x minus h means 3. Equation third, second. Also equation 1 pass through कुन पोइन्टबाट पास हुन्छ भन्नु त ल। इक्वेसन 1 पास थ्रु कुन पोइन्टबाट पास हुन्छ त? कुन पोइन्टबाट पास हुन्छ? 3, 7 र 3, -1 बाट। Equation also this equation 1 pass through 3, -1 होला है। 3, -1 नै हो है, 3, -1 नै होला, 3, -1। ओके, सो 3, y -1 भनेपछि x को ठाउँमा कति राख्नु पर्यो? यहाँनिर चाहिँ मैले उल्टो गरेछु ल, यहाँनिर चाहिँ थोरै सच्याउँ। सो x को ठाउँमा 7 माइनस k को whole square is equal to 14, x को ठाउँमा 3 माइनस h लेखेँ मैले। सो y को ठाउँमा म कति राखौँ त? Y को ठाउँमा -1 राखौँ, -1 माइनस k को whole square is equal to 16, x भनेको 3 माइनस h। ल हेर्नुहोस्, यस्तो इक्वेसन आउँछ र धेरैजना विद्यार्थीहरूलाई यो इक्वेसन सल्भ गर्ने तरिका थाहा नहुन सक्छ है। यो इक्वेसन थर्ड, अब हेर्नुहोस् यो दुइटैलाई सल्भ गरेर के र एच छ, दुईटा इक्वेसन सल्भ हेर्नुहोस् त, यहाँ 16 3 माइनस h, 16 3 minus h, यस्तो ठ्याक्कै कोइन्सिडेन्ट हुने आउँछ है। यो पार्ट लेफ्ट पार्ट कि राइट पार्ट चाहिँ ठ्याक्कै इक्वल हुन्छ। So equating second and third है, equating second and third, you will get 7 minus k को whole square is equal to minus 1 minus k को होल स्क्वायर। सो यो भनेको के हुन्छ ल भन्नुहोस् त। यहाँबाट माइनस कमन लिनुहोस्, 1 प्लस के रहन्छ को होल स्क्वायर भयो, 7 माइनस के को होल स्क्वायर, माइनसको स्क्वायर कति हुन्छ साथी हो? प्लस। सो यो भनेको 49 minus 14 k plus k square is equal to माइनसको square plus 1 plus 2k plus k square. So k square k square cancel भयो होला। सो माइनस 14 उता जाँदा के हुन्छ? 49 minus 1 is equal to minus 14 उता जाँदा कति भयो? Plus 14k plus 2k, that means 16k is equal to 48। र के को भ्यालु कति भयो हेर्नु त, 6 16 त्यहाँ 48, के को भ्यालु 3 आयो। सो के को भ्यालु 3 आइसकेपछि, के को भ्यालु 3 आइसकेपछि you can use the value of k anywhere in equation second, maybe in equation third, maybe in equation first. So I am going to put the value of k equals 3 in equation third. So equation third minus 1 minus k ko whole square, from equation third minus 1 minus k means minus 3 ko whole square equals 16 times 3 minus h. So minus 4 whole square is 16 equal to 3 minus h. 16 and 16 cancel. र धेरै विद्यार्थीहरूको कमन एन्ड मेजर मिस्टेक चाहिँ यो 16 16 क्यान्सल हुँदा 0 लेख्नुहुन्छ र यो 16 16 क्यान्सल हुँदा 16 बाई 16 is 1। यो मिस्टेक नगर्नु। माइनस 1 यता आउँदा h, 3 minus 1, h को भ्यालु कति आयो त? 2। Now you get the vertex h equals 3, therefore vertex भनेको कति आयो त? H comma k, that is 2 comma 3, and you get the a equals 4. Now the required equation of hyperbola is required equation of parabola is y minus k whole square is equal to 4a x minus h, y minus 3 ko whole square is equal to 4, a value is 4 4 is 16, x minus 2. This is your required equation of parabola. ठिक छ साथी हो। ल कसैले केही गर्नु छ भने हेरौँ, सुरुबाट हेरौँ। केही इक्वेसनहरू नबुझ्ने छ। यो क्वेसन के थियो पढ्नुहोस् है पहिला। Question find the equation of parabola with focal width 16 भनेको छ। फोकल वाइड भनेको कति हो त? फोकल वाइड भनेको हाम्रो के हो? 4a, 4a भनेको 16 भयो। Axis parallel to x axis देख्नु भएकै छ, and passing through 3, 7 and 3, -1. So let the focal width 16 भनेपछि 4a equals 16, a को value 4. Equation of parabola is y minus k को whole square is equal to 4ax minus h. So a value is 4, 4 4 is 16. So equation pass through 3, 7 means x को ठाउँमा 3 राख्नुहोस्, y को ठाउँमा 7 राख्नुहोस् है, आरामसे गर्नुहोस्। र फेरि यही इक्वेसन 3, -1 बाट पास हुन्छ, x को ठाउँमा 3 राख्नुहोस्, y को ठाउँमा -1 राख्नुहोस्।
हेर्नुहोस् त, यो left part left part equal छ। So equate this two, solve, you get the value of k. Again use this value of k in equation first, second, third, anywhere. So you will get the value of h. After finding the value of h and k, then the required equation of parabola is y minus k equal square is equal to 4a times x minus h. Now let's do the one class work. एउटा क्लास वर्क पनि गर्नु है त। टाइम 1-2 मिनट्स दिन्छु। Find the, so next class is obtain the equation of parabola. Obtain the equation of parabola with axis parallel to y-axis and length of latus rectum. Length of latus rectum formula is 4a, okay, 8, and passing through the point 2 comma 1 and minus 2 comma 1. The question is same, 2 comma 1 and minus 2 comma 1. Obtain the axis parallel to अघिको क्वेसनमा हामीलाई x axis भनेको थियो। सो फिगर कस्तो बन्ला त? फिगर कस्तो बन्ला त? So x O x dash, this is y O y dash. The figure will be like this. This is the vertex h comma k, and this axis is just like this, parallel to y axis. Axis parallel to y axis भयो, यता y तिर फर्केछ भने let the equation of parabola be, let the equation of parabola be equation of parabola be x minus h whole square is equal to 4a times y minus k, ठिक छ? And length of latus rectum in parabola, length of latus rectum is, now length of latus rectum is, let this be equation 1, length of latus rectum 4a equals कति छ? 8. So use this value in 2. Now equation first becomes x minus h को whole square is equal to 8 times y minus k. Now this equation pass through 2 comma 1. This equation pass through 2 comma 1. सजिलै छ। So 2 राख्नुहोस्, 2 minus h को whole square is equal to 8 times 1 minus k. Equation second. Also यसलाई इक्वेसन कति मानौ? फर्स्ट यसलाई सेकेन्ड मानौ, यसलाई थर्ड मानौ है त। Also equation second pass through केबाट पास हुन्छ ल भन्नु त? इक्वेसन सेकेन्ड पास थ्रु कति? -2 comma 1, -2 comma, sorry, -2 comma 1. Then x को ठाउँमा कति राख्नु पर्यो? -2 राख्नुहोस् र y को ठाउँमा कति राख्नुहोस्? 1 राख्नुहोस्। ल हेर्नुहोस्, इक्वेसन थर्ड र यो यस्तो हिसाब तपाईँलाई जब एनइबीले दिन्छ, थर्ड र फोर्थको left side or right side equal हुन्छ। So you can do, I think तपाईँहरूले गर्न सक्नुहुन्छ होला। ल ट्राई गर्नुहोस् र एच र के को भ्यालु निकालेर मलाई 2 मिनट्स टाइम दिन्छु। ल सल्भ गरेर देखाउनु। ल 2 comma 1 and -2 comma -1। ल सल्भ गरेर मलाई देखाउनुहोस् त। Time 2 minute, okay. त क्वेसन भनेको चाहिँ तपाईँहरूको मैले हिन्ट मात्रै दिएँ, क्वेसन भनेको चाहिँ यहाँ छ, देख्नु भएको छ नि है, देखिएको छ यहाँ बोर्डमा। ल त्यसपछि अब यो क्वेसन पछि अझै एउटा गरेर हामी इलिप्स हाइपरबोलातिर लम्किँदैछौँ। ल गर्नुहोस्। के छ कमेन्ट? कुरा बुझिरहेछ भने लाइक पठाइदिनु त साथीहरू, कुरा बुझिरहेछ भने, बुझिया छैन भने it's okay. Thank you, thank you, thank you so much, thank you so much है। सो तपाईँहरू ट्राई गर्नुहोस्। ओके ओके, डबल ओर्डिनेटवाला म गरिदिन्छु ल, मिल्छ मिल्छ स्क्वायरिङ। यो हाम्रो दिपेश जयसवालजी होइन, सो स्क्वायर बोथ साइडमा छ अनि किन क्यान्सल नै नगर्नु भएको नि, केही मिल्दैन र भनेपछि त माइनस माइनस थियो, मिल्छ, क्यान्सल गर्न मिल्छ ल दिपेशजी।
सो शुभमजीको ओके रहेछ कमेन्ट। आशिकाजीको सर आजकोमा के के प्लस ए कोबाट आयो अनि फिगर कम्पलसरी बनाउनु पर्यो हो। सो फिगर बनाउनु भन्यो भने you will get the attraction. त्यो इक्जाममा तपाईँको पेपर चाहिँ एट्र्याक्टिभ देखिन्छ पनि र त्यो जसले चेक गर्दैछ यसले कुरो बुझाएको छ भन्ने बुझिन्छ। सकेसम्म प्याराबोला, हाइपरबोला, इलिप्स, सर्कलमा ड्रइङ कम्पलसरी नै हो, ड्रइङ कम्पलसरी नै हो, ठिक छ। अनि यो डबल ओर्डिनेटको कुरा गर्दै हुनुहुन्थ्यो एकजनाले है, कसले कुरा गर्दै हुनुहुन्छ? सो मनिषले के लेख्नु भएको छ? डाइरेक्ट सर्टबाट नि गर्न सकिन्छ सर, यो लङ भयो। होइन बाबु, मैले बुझाउनको लागि यो लङ कट गरे हो, सर्टकट गर्न मिल्छ है। सो ड्याङ ड्याङ सल्भ गरेँ, ड्याङ ड्याङ सक्नुहुन्छ भने गर्नुहोस्। बुझाउनको लागि चाहिँ कुनै कुनै स्टुडेन्ट विकहरू पनि हुन्छ, कुनै टाठो पनि हुन्छ। टाठो स्टुडेन्टहरूले 1-2 मिनट धैर्य धारण गरिदिनु होला। त्यो सल्भ गर्नुहोस्। म अर्को क्वेसन दिन्छु ल। पार्टिसिपेट गरिदिनु। एन्सर कति आयो भन्नुभएको छ? यसको एन्सर कति आउँछ ल निकाल्नुहोस् त। ल एच को भ्यालु 0 आउँछ, के को भ्यालु 1/2 आउँछ, आयो। एच को भ्यालु 0, के को value 1/2। Answer is x square is equal to 8y minus 4। जसको आयो त्यसले लाइक पठाउनुहोस्। मनिषजीको आइसक्यो, सौगातको, गङ्गाको, दिप्सनको, अभिषेकको, ओके, आशिषको नि आयो, राज महतोको पनि आइसकेछ ल, सुदनको पनि आयो रे, ओके, नेहाको पनि आइसकेछ। ह्याङ्गुलको पनि आएको छ, ओके, सल्भ गर्नुहोस्। दुईजनाले रेज गरेछ है, के छ? ए दिपांशुको कमेन्ट पढेन मैले, जस्ट अ मिनट र दिपांशु। सक्षम सर त्यो फर्मुला कुन ठाउँमा कुन कसरी हाल्ने, अघि अर्कै थियो अहिले अर्कै होइन। मैले भने त बाबु यो रेकर्डेड भिडियो फर्स्टबाट हेर्नु ल, मैले सबै कुरा भनेको छु। अब axis parallel to y axis भयो भने चाहिँ एक्सबाट सुरु गर्नु, एक्स माइनस एचको whole square equal to 4 y minus k। Axis parallel to y axis भन्यो भने चाहिँ एक्सबाट सुरु गर्नु, axis parallel to x axis भन्यो भने वाइबाट सुरु गर्नु ल। भूपेशजीको के छ? अनि सोल्युसन लेख्न 2 मिनट्स दिनु न टाइम। ओके ओके ओके, सोल्युसन लेख्न मैले दिइरहेको छु ल भूपेश। आशिकाको यस सर आयो, आशिकाको नै आइसकेछ, आयुषाको नि आयो, आयो आयो, नाइस। अनि रामको के छ? मेरो नि 2 आयो, एचको भ्यालु 0 आउनु पर्यो है, के को भ्यालु 1/2 आउनु पर्यो। अनि एकजना कसको कमेन्ट पढेन भन्दै हुनुहुन्थ्यो, दिपांशुको हो कि? ए हाम्रो त ए नो सल्भ it भनेर भन्नुभयो, जस्ट सल्भ गरौँ ल, म गरिदिइहाल्छु। सल्भ गरिदिनु पर्यो एकजना विद्यार्थीलाई। यो दुईटा इक्वेसन इक्वल गर न, यो भनेको 2 प्लस एचको होल स्क्वायर भयो, माइनस कमन लिएर फाल्दा 8 1 माइनस के भयो, यो दुईटा इक्वल गर्नु न। सो 2 प्लस एचको whole square is equal to 2 minus एचको whole square भयो, स्क्वायर स्क्वायर कट, ओके, यो स्क्वायर स्क्वायर कट भयो। So 2 plus h is equal to 2 minus h, minus h minus is 2h, 2 minus 2, so h equals 0। ल बाबु भयो। अब त्यो लगेर कुनै इक्वेसनमा होला के को भ्यालु आउँछ। नेक्स्ट क्वेसन ट्राई गरौँ है त दिपांशुजी। So next question is, एकजनाले सोध्नु भएको थियो भर्खरै है, कसले सोध्नु भएको थियो तपाईँले कमेन्ट गरिदिनु होला। A double ordinate of parabola, this question is also important. Of parabola, a double ordinate of parabola y square is equal to 2ax is of length 4a, is of length 4a, and prove that the line joining the vertex, prove that IMP, prove that line joining the Vertex to end to its is of length 4a. So length 4a हुनलाई चाहिँ के राख्नु पर्यो? Y equals plus minus 2a लेख्दा हुन्छ। ल ट्राई गर्नुहोस्। Y square is equal to 2ax भनेपछि लगभग यस्तो हुन्छ कर्भ है। यसको 2ax भनेपछि चाहिँ यहाँ हियर थोरै हिन्ट दिन्छु ल। Equation of parabola is y square, के भयो, y square equals 2ax, ठिक छ। Y square is equal to 2ax. Now the thing is, compare गर्दा त y square is equal to 4ax नै चाहियो नि। 4ax नै चाहियो भने यो 2a already छ हैन। सो हामी के गर्न सक्छौँ, 4ax 4 बनाउन 2 लाई के गर्ने, 2a by 4 गरौँ, ठिक छ। So comparing with y square is equal to 4ax, you will get a equals कति भयो, 2a by 4। A को भ्यालु कति भयो, a by 2 भयो, ठिक छ। A को भ्यालु a by 2 भयो। ट्राई गर्नुहोस् है, a को भ्यालु a by 2 try गर्नुहोस् त। डबल ओर्डिनेट भनेपछि y को भ्यालु प्लस माइनस 2a गर्दा हुन्छ, किनभने लेन्थ चाहिँ तल माथिको के हुन्छ भन्नु त, 2a 2a भनेपछि कति भयो, 4a भयो नि। आरएनको भन्नुभएको छ आज फर्स्ट क्लास हो, धेरै छुटेको छैन नि भने होइन, ठिक छ बाबु, फर्स्ट क्लास भयो भने you can continue from here. अब म एकछिनमा इलिप्स सुरु गरिहाल्छु अनि हाइपरबोला सुरु भइहाल्छ। सो नो वरिज, मेरो रेकर्डेड भिडियोहरू पनि छ है। अब सर च्याट बक्स डिसेबल छ, कहाँनिर कहाँबाट सोध्ने हो सरलाई क्वेसन? ओके ओके, एकछिनमा तपाईँहरूलाई च्याट बक्स खुल्छ ल। सो यो ट्राई गरौँ त, ट्राई गरौँ साथी हो, ट्राई गरौँ, ट्राई गरौँ। र जसको एन्सर आयो ओके भनेर पठाउनुहोस्। के चेन्ज सोलुसन है, double ordinate of parabola is of length 4a, 4a भएको हुनाले तल 2a माथि y coordinate 2a माथि तल 2a, 2a 2a कति भयो 4a। So y equals plus minus 2a, double ordinate भनेपछि सो 2a use गरेँ। So the thing is, and parabola equation is, parabola को now equation of parabola is, equation of parabola is y square is equal to के भयो साथी, sorry, y square is equal to कति भयो, y square is equal to 2ax। Y को भ्यालु कति राख्नु पर्यो भन्नु त, प्लस माइनस 2a को होल स्क्वायर राख्नुहोस्, 2ax आयो। सो 4a square भयो is equal to 2a भयो, x भयो। So 2a 2a cancel out, x equals कति भयो, 2a मात्र भयो। So therefore the points A are 2a comma 2a and plus x positive, y चाहिँ पोजिटिभ नै, and 2a minus 2a। So कसैलाई यो शङ्का लाग्छ भने नि साथी हो, यहाँ फिगरमा जाउँ। यो पोइन्टको नाम हो 2a comma 2a, यो पोइन्टको नाम 2a comma minus 2a। ल कसैलाई यो लाग्छ भन्नुहुन्छ भने मलाई डिस्टेन्स फर्मुलाबाट यो डिस्टेन्स निकाल्नुहोस् त। डिस्टेन्स फर्मुलाबाट यो ठ्याक्कै डिस्टेन्स निकाल्नुभयो भने तपाईँले के पाउनुहुन्छ, this length will be 4a। Can you try?
ल हेर्नुहोस्, अब सक्यो है question. This is the vertex 0, 0। यहाँसम्म ठिक छ सबैजनालाई? ठिक छ भने लाइक पठाइदिनुहोस् त साथी हो, अथवा लभ रियाक्ट गर्नुहोस्, जे छ। यहाँसम्म ठिक छ, कन्टिन्यू गरौँ भन्नुहुन्छ भने चाहिँ, अथवा केही क्वेसन छ भने you can ask me. Continue गरौँ, यसपछि के गर्ने भन्ने होला। कन्टिन्यू गर्ने भने धमाधम लभ रियाक्ट गर नभए। ओके, दिपांशुको त्यहाँ च्याटहरू छ, हेर्नु ल। ओके, प्रकृतिको के छ क्वेसन? सर किन 2a/4 आएको बुझेन? त्यो comparing with y square equal to 4x गर्नु न है प्रकृति, नभए त्यो चाहिन नि चाहिँदैन, 2a/4 चाहिन नि चाहिन्न, लिभिट, त्यो अर्को प्रोसेस हो। कृष्णजीको के छ? ओके भन्नुभएको रहेछ कृष्णजी। कहाँबाट हुन्छ कृष्ण बाबु? ठिक छ। Prakash Rawal, okay, you are regular in class, thank you for that. एकपटक रिपिट गर्नु न भन्नुभएको छ धेरैले, ल म रिपिट गर्दै ल। ए ठिक छ, त्यो लाइभमा पनि छ फेसबुकमा, त्यहाँबाट रिपिट गरिदिन्छु म। एकचोटि रिपिट गरिदिनु भन्नुभयो, म 1 मिनटमा गरिदिएँ ल। A double ordinate of parabola is y square is equal to 2x is of length of 2a, 4a. So double ordinate means plus minus 2a. Ordinate means y. Abscissa means x. Abscissa भनेको के? X. Ordinate भनेको के हो? Y. A double ordinate of parabola y square is equal to 2ax means y equals plus minus 2a राख्नुस्। त्यो लगेर y equals plus minus 2ax कहाँ राख्नुस्? यहाँ राख्नुस्। X को भ्यालु कति आयो? एउटा 2a आयो, हेर्नुस् त, अर्को के आयो? माइनस 2a आयो। अब मैले सल्भ गरेँ है त साथीहरू। क्वेसनले prove that the line joining the vertex to its ends, भर्टेक्सबाट यसको इन्ड, यो लाइन भयो एउटा, यसलाई OA दिउँ यो कोअर्डिनेटलाई, अर्को लाइन यो भयो OB। अब OA र OB, prove that the line joining the vertex to its ends, दुईटा इन्ड्स आइसक्यो। R8 के भनेको छ? राइट एङ्गल मिन्स यो एङ्गल कति देखाउनु छ? 90 डिग्री। यो 90 देखाउनको लागि OA को स्लोप निकालौँ, OB को स्लोप निकालौँ। OA र OB को स्लोप निकालेपछि m1 into m2 minus 1 देख्यो भने सक्यो। यहाँसम्म हामीले के गर्नु? A double ordinate y equal to plus minus 2a, plus minus 2a लगेर यहाँनिर राख्नुहोस्। X को भ्यालु कति आयो हेर्नुहोस् त, 2a आयो। सो स्लोप अफ OA साथी यहाँसम्म ठिक छ है। So slope of OA, let slope of OA be m1। M1 भनेको के हो? y2 minus y1, 2a minus 0, x2 minus x1, again 2a minus 0, that is 2a by 2a equals कति? 1। Slope of OB that will be m2, 2a minus 0, sorry y2 minus y1 minus 2a minus 0, y2 minus y1 by x2 minus x1, 2a minus 0, that is minus 2a by 2a, cancel out minus 1. As we see m1 into m2 equals हेर्नुहोस् त minus 1. Since our last conclusion, since the product of the slope, since the product of the slope is product of slope of two lines equals to 1 equals to minus 1, so these two lines forms 90 degree. ठिक छ साथीहो, यी दुईटा लाइनले के बनाए? 90 डिग्री बनाए। यो क्वेसन ठिक छ बुझ्नुहुन्छ भने चाहिँ म कन्टिन्यू अर्को क्वेसन लेखिदिन्छु, ठिक छ? ल ठिक छ। अभिषेक पाण्डे क्लास धेरै अगाडि पुगेको छैन, रेकर्डेड भिडियोहरू छ है। मेरो क्लास 4 लेक्चर गएको छ, म सर्कल भ्याइसकेँ र प्याराबोला कन्टिन्यू छ। ओके अभिषेकजी, ईश्वरले बेस्ट म्याथ टिचर राख्नुभएको छ, ठिक छ, thank you for this energy. पढाइ चाहिँ बाबु 7:56 भयो, हामी टन्न प्र्याक्टिस गर्छौँ है। सो मजाले 8-9 बजीसम्म मजाले गरौँला, बल्ल त 8 बज्दैछ, 9 बजीसम्म प्र्याक्टिस गर्दै जाउँ न। प्याराबोलाबाट 4 to 5 marks. Okay, so यो क्वेसन बुझिन्छ?
भने लाइक गर्नुहोस्, अगाडि बढौँ, अर्को क्वेसन दिन्छु। ठिक छ। स्लोपवाला फर्मुला चाहिँ यस्तो हो, यमान इन्टु यो यमान इन्टु हेर्नुहोस् है, स्लोपवाला फर्मुला चाहिँ एकजनाले मलाई स्लोपवाला भन्नुभएको छ। ए बाबु, स्लोप निकाल्ने फर्मुला के हो? Y two minus y one by x two minus x one हो कि होइन? यसलाई x one y one मान्नुहोस्, यसलाई एक्स टू वाई टू मान्नुहोस्। So y two minus y one, x two minus x one, यो लाइनको स्लोप आयो। उसो भए यो लाइनको स्लोप निकाल्नुहोस्, y two minus y one by x two minus x one। यसको स्लोप वान आयो, यसको स्लोप माइनस वान आयो। यो दुइटाको स्लोप मल्टिप्लाई गर्दा कति भयो? यो दुइटाको स्लोप मल्टिप्लाई गर्दा कति भयो साथी? ल भन्नुहोस् त, माइनस वान आयो। दुइटा स्लोप प्रोडक्ट माइनस वान आउँछ भने पर्पेन्डिकुलर हो, प्यारलल हो भने के हो? एम वान इक्वल्स एम टू होइन? ठिक छ। ल अगाडि बढौँ साथी, अगाडि बढौँ। ल ठिक छ, यो इम्पोर्टेन्ट क्वेसन हो, अगाडि बढौँ भने ठिक छ। अर्को क्वेसन गरौँ है त साथी हो। ल so I will give another question, easy one दिन्छु ल यसपालि, इजी वान दिन्छु ल साथी हो, एउटा इजी वान पनि गरौँ, इम्पोर्टेन्ट पनि छ, इजी पनि छ। So find the vertex and equation 2 marks को लागि है, for 2 marks, equation of directrix, equation of directrix of parabola y square equals y square plus 4x plus 8 equals 0। ल try this, you will have 2 minutes time. So Abin Shrestha सोध्नु छ, whose vertex and focus on x axis. Vertex र फोकस एक्स एक्सिसमा छ भने y coordinate 0 मान्नुहोस् ल। A distance A and B from origin भनेपछि भर्टेक्स तपाईँको ए कमा 0 होला, फोकस बी कमा 0 होला। Okay, y square is equal to 4b x minus x a भनेपछि y minus k को whole square is equal to 4a x minus h सँग कम्पेयर गर्नु, अनि त्यसपछि तपाईँको त्यसकै प्रोपर्टिजहरू टेबलहरू हेर्नु र गर्नु ल अबिन बाबु। ल vertex and equation of directrix of parabola भनेपछि यसलाई कसरी गर्ने? सोलुसन 2 मार्क्समा सोध्छ। Y square is equal to कति हो? माइनस 4x minus 8 भयो। Y square is equal to कति हो? माइनस 4 कमन आयो, एक्स प्लस कति भयो? 2 भयो। सो वाई यसलाई के लेख्न पाइन्छ? वाई माइनस 0 को होल स्क्वायर लेख्न पाइन्छ, 4 इन्टु माइनस 1 लेख्न पाइन्छ, 4 माइनस 1 छ माइनस 1। अब यसलाई फेरि एक्स माइनस माइनस 2 लेख्न पाइएला। So comparing with k? Comparing with y minus k whole square is equal to 4a times x minus h, you will get k equals what? 0, h equals what? Minus 2, a equals what? Minus 1. So vertex is h comma k, so minus 2 comma 0, minus 2 comma 0. Equation of directrix कस्तो हुन्छ? Y minus k को होल स्क्वायरमा इक्वेसन अफ डिरेक्ट्रिक्स के हो त? Y minus k को होल स्क्वायर भने कता फर्किन्छ? यता फर्किन्छ। यस्तो टाइपको क्वेसन हो। Y minus k को होल स्क्वायर यस्तो टाइपको हो। यस्तो भनेपछि यसको डिरेक्ट्रिक्स कस्तो हुन्छ? यो एक्सिस अफ सिमेट्री यस्तो पर्पेन्डिकुलर हुनु पर्यो। यो हुनको लागि त के हुनु पर्यो? X is equal to something हुनु पर्यो। X is equal to के हो त? H होला कि माइनस h होला? त भन्नुहोस् त, x is equal to h मा होला। गर्नुहोस् है। ठिक छ, नेक्स्ट क्वेसनमा जाउँ। सो नेक्स्ट क्वेसन टेन्जेन्टबाट जाउँ ल। ल एउटा 2 मार्क्सको लागि टेन्जेन्टको क्वेसन है। यो थ्योरी पनि लेख्नुहोस्, फर्मुला टेन्जेन्टको एक्सर्साइजबाट। The line y equals mx plus c will be tangent to parabola y square is equal to 4ax C equals x line becomes y equals mx plus c को ठाउँमा के लेख्ने? A by m। This is the equation of tangent भनौँ न, इक्वेसन अफ लाइनको ठाउँमा टेन्जेन्ट भनौँ ल, टेन्जेन्ट। यो सार्नु त सबैले, सबैजनाले सार्नुहोस् र यो कन्सेप्टबाट हाम्रो एउटा नेक्स्ट क्वेसन छ। The line y is equal to mx plus c will be tangent to parabola y square is equal to 4ax. If c equals a by m, equation of tangent becomes y is equal to mx plus a by m. ठिक छ? ईश्वरजीले भन्नुभएको छ सर्कलबाट थ्योरिटिकल क्वेसन आउँछ है, आउँछ, दुई तिनवटा क्वेसनहरू गर्नु होला। त क्वेसन लेखौँ साथी हो, क्वेसन गरौँ भने नेक्स्ट क्वेसनको लागि ओके हो सबैजना? नेक्स्ट क्वेसन यो कन्सेप्टबाट ल ठिक छ, ओके हुनुहुन्छ जस्तो छ है सबैजना। नयाँ क्वेसन दिएँ है त, यो 2 मार्क्समा अहिले गरेको, म अहिले जुन क्वेसन गर्दैछु 2 मार्क्समा एनइबीमा आउने धेरै सम्भावना, भेरी भेरी इम्पोर्टेन्ट, एकदम easy one and important one, ठिक छ। So for what value of a, for what value of a, for what value of a will the straight line y equals to x plus 3 touch the parabola y square is equal to 4ax question mark। ल गर्नुहोस् त, ए को भ्यालु कति हुनु पर्यो रे? Y square is equal to 4x। Try this, time 1 minute दिउँ हुन्छ? Y is equal to plus minus 2, double ordinate भनेको छ के, double means 2, ordinate means y। Yes yes yes, y को भ्यालु ordinate भनेको y हो, ठिक छ। गर्दा हुन्छ है आशिका, गर्दा हुन्छ, कम्पेयर गरेर गर्दा हुन्छ। सो मैले जुन छोटो छ त्यही गरिदिएँ। For hard value of a यो ट्राई गर्नुहोस् त, 1 मिनट टाइम छ तपाईँहरूसँग, ट्राई गर्नुहोस् र एन्सर मलाई भनिदिनुहोस् सबैजनाले। ए को भ्यालु कति आयो ल कमेन्ट गर्नु त साथी हो, ए को भ्यालु कति आयो? ए को भ्यालु कति आयो? ल धेरैजना गङ्गाको 6 आइसक्यो, केशव डाङ्गीको पनि 6 आइसक्यो, राहुलको 6, आयुषको 6, एनिवान, कृतिको नि 6 आइसक्यो, नाइस वान। अरूको कसको आयो 6? जसको 6 आएको छ लाइक पठाइदिनुहोस्। के ल धेरैजनाले 6 निकाल्नु, thank you, thank you all guys. So 6 आएको किन भन्दा कम्पेयरिङ डाइरेक्ट गरौँ, y is equal to 2x plus 3 with y equals mx plus c. So you will get m को भ्यालु कति पाउनुभयो 2, c को भ्यालु सरी m को भ्यालु 2, c को भ्यालु कति पाउनुभयो 3। हेर्नु त यो m को भ्यालु कति पाउनुभयो 2, c को भ्यालु कति पाउनुभयो 3। The line will be tangent 2, okay. So the line will be tangent, line कति बेला टेन्जेन्ट हुन्छ भन्नु त? The line will be tangent if यो एमसीक्यू मा नि सोध्न सक्छ, 2 मार्क्समा नि आउन सक्छ है। C equals A by M, C को भ्यालु कति भयो 3, A को भ्यालु कति हो थाहा छैन, M को भ्यालु कति 2। सो A को भ्यालु कति आयो त साथी 6। सजिलो छ, 2 मार्क्समा सोध्छ है। नेक्स्ट क्वेसन गरौँ है दमादम, अब अर्को क्वेसनमा गइहालौँ।
ठिक छ सबैजनालाई? सो यस्तैबाट म कन्सेप्ट, हायर कन्सेप्टमा जान्छु ल। सो नेक्स्ट क्वेसन ट्राई गर्नुहोस्, 2 मार्क्सकै लागि गरौँ, 3 मार्क्स त मैले भ्याइसकेँ होला। If the line 2x plus 4y equals 3 touches the parabola y square is equal to 4ax, find the length of latus rectum. Length of latus rectum. Do it fast and say the answer in comment. जति सक्नुहुन्छ छिटो गर्नुहोस् त। ल मैले थोरै लेभल बढाउँदै लाँदैछु है यसको। ल लेन्थ अफ ल्याटस रेक्टम निकाल्नुहोस् त, यसको लेन्थ अफ ल्याटस रेक्टम निकाल्नुहोस् त। ल साथी, अब त बिदा पनि भयो होला कलेज। कसको बिदा भइसक्यो कलेज? ल कुन कुन कलेज बिदा भयो मलाई यसो कमेन्टमा बताइदिनुहोस् त। कसको कलेज बिदा भइरहेछ हैन, अनि कसको एन्सर आयो? ठिक छ। केएमसी बिदा भयो त, केएमसी लेख्नु भएको छ, मेरो नि भयो भन्नुभएको छ। मन्डेदेखि, हितेशको मन्डेदेखि हो। रमिता देवकोटाको नि 1 आयो, ओके। सो डेबाट, ए सन्डेबाट, ओके ओके, सन्डेबाट अब ओके। अनि होलीको तयारी कस्तो छ केटाकेटी हो? यो क्वेसन गरिहाल्छौँ ल, एकछिन 2 मिनट च्याट गरौँ न है सबैजना, ठिक छ? फ्रेस पनि बनाउँ। होलीको तयारी कतिको छ? के गर्ने हो होली? खेल्ने हो त? चुनाव आउनु लाग्छ, धेरै बाहिर निक्लेर खेल्ने होइन नि है। बवाल छ भन्नुभएको छ हाम्रो HNGULM ह्याङ्गु लामाले। बसन्तपुर आउनु रे, ओके। म पहिला चाहिँ बसन्तपुरमा खेल्थेँ होली। दिपेश जयसालको -3/2, प्रदीप ओझाको 2 आयो। ल ल होली खेल्नु चाहिँ पर्छ, धेरै चाहिँ तडक भडक नगरौँ। ट्रिटन पनि सन्डेदेखि नै बिदा छ भन्नुभएको छ नेहाले, ओके नाइस वान। केएमसी पनि सन्डेबाट, जेभियर पनि सन्डेबाट, ओके। सो धेरै कलेजहरू छिट्टै बन्द हुँदैछ नि। अनि गर्दा हुन्छ है आशिका, गर्दा हुन्छ, गरेर अर्को तरिकाबाट गर्दा हुन्छ ल आशिका। क्वेसन कम्पेयर गर्नु भन्नुभएको थियो। सो the next in ट्रिटनबाट हो तिमी भनिरहेको छ एकजना, कसले हो? कमल बाबुले हो। सो भोट केमा भन्छ हाम्रो हितेश बाबुले? भोट त एनइबीमा हो नि भाइ, हाम्रो त लाइनै एउटै छ नि। मलाई त बालै छैन, जुनमा हाले नि हाल, म अहिले भोट हाल्नै जान्न, मैले पढाउनु परेन तिमीहरूलाई अनलाइन क्लास, ओके। प्रिमियर नि सन्डेबाट अरे, निस्ट पनि सन्डे। ल ए धेरै कलेजको छौँ हामी, हेर त। ओके ठिक छ, तपाईँहरूको चोइस, तपाईँले जसलाई भोट चाहिँ हाल्नु होला, जसबाट गरे नि हुन्छ। केएमसीको नि आजबाट टर्मिनेसन भन्नुभएको छ, ल ओके। युनिग्लोबको हिजोबाट भयो होला, ओके। होराइजनको नि सकियो रे, ल होराइजन कलेजको नि सकिएछ के छ, ल ठिक छ। ल अब यहाँ राजनीति सुरु भइसकेको छ साथीहरू, र राजनीतिलाई मोडेर हामी अब फेरि यो क्वेसनलाई गर्दैछौँ, ओके। सो हाम्रो राजनीति एउटै हो, यानि बी वैशाखको 17 गते है, म्याथमेटिक्सको जाँच, ठिक छ साथी हो। त्यसै राजनीति लागेको छ, तिमीहरूलाई बुझ्नु छैन केही छैन, जेएनजी हो। ल हेर, हेर्दा equation of line is, A Gen Z हो यहाँ हेर, is 2x plus 4y is equal to 3। So यो वाइलाई अकेला बनाऊ, 4y is equal to minus 2x plus 3। So वाइको value minus 2 by 4 times x plus 3। So यसलाई गर्दा के भयो? Y equals minus 1 by 2x plus 3, comparing with y equals mx plus c, you will get the value of m equals minus 1 by 2 and c equals 3. So the line will be tangent. The line will be tangent. The line will be tangent if If C is equal to A by M, C को भ्यालु कति आयो त? 3, A को भ्यालु थाहा छैन, M को भ्यालु -1/2। सो -1/2 उता जाँदा कति भयो त? A को भ्यालु कति आयो साथी हो? -2/1, -3/2, ठिक छ। A को value -3/2। So length of latus rectum, धेरैले नेगेटिभ भनेको छ त्यहाँ कमेन्टमा, नेगेटिभ भनेको छ। 3/4 कसरी? Y is equal to के भनेको छ ए बाबु? इक्वेसन अफ लाइन के छ? 2x plus 4y is equal to 3। 4y भनेको कति भयो हेर त, -2x plus 3/4। Okay, A okay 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 okay. So यो 4ले दुईतिर डिभाइड गरौँ ल, 4ले दुईतिर डिभाइड गरौँ। सो C को भ्यालु कति आयो? 3/4। ओके, thank you बाबु, कसले कमेन्ट गर्नुभएको थियो। C को भ्यालु 3/4। सो यहाँनिर इरेज गरौँ है, त्यहाँ एक ठाउँमा यहाँनिर इरेज गरौँ, किन स्लो भइरहेछ आज? यहाँनिर इरेज गरौँ ल, ठिक छ। So the next thing is यो माइनस कति भयो? यो उता जाँदा 3/4 is equal to 2a। यो ए को भ्यालु कति आयो? -3/8 आएको सबैजनाको। यहाँसम्म सबैजनाको यही आछ भने ओके गर्नुहोस् त मलाई। ठिक छ, सबैजनाको -3/8 नै हो र? ठिक छ कि मैले मिस्टेक गरेँ? हेरौँ है त, क्वेसन सार्दा mistake. 2x plus 4y equals 3, 4y भनेको -2x plus 3, so -2/4 plus 3/4 भइहाल्यो। 2 2 जा 4 भयो, 3/4। कम्पेयर एमको भ्यालु -1/2 नै हो, सीको भ्यालु 3/4 नै हो, सी भनेको ए बाई एम हो, सी भनेको 3/4, ए को भ्यालु थाहा छैन, -1/2, माथि जाँदा -2/1, यता माइनस दिएँ, सो -3/8। अब हेर है, धेरैजनाले यसो लेखेर गरिरहेको हुन्छ, धेरै बुकमा चाहिँ लेन्थ अफ ल्याटस रेक्टम चाहिँ 4 दिएको छ, हो कि नै? धेरै बुकहरूले है। सो this is length कहिले नेगेटिभ हुन्न है साथी हो, लेन्थ कहिले पनि नेगेटिभ हुँदैन। So use here modulus. So 4 into -3/8 is कति भयो? 4 2 जा 8। So the answer is -3/2 को मोडुलस कति भयो त? 3/2 युनिट लेख्नु होला यहाँ, युनिट्स, लेन्थको चाहिँ युनिट्स। ठिक छ, अर्को क्वेसन गरौँ ल। 3/2, ल धेरैजनाले त 3/4 लेखेको थियो, गङ्गाले 3/4, राहुलको 3/4, आयुषको 3/4, ए त्यो 3/4 चाहिँ सीको भ्यालु होला। ओके, र 3/2 नै आयो, सबैजनाको 3/2 आएको छ, आएको छ, आएको छ भने ओके गर्नुहोस् त। ल अर्को क्वेसन गरौँ, अर्को क्वेसन गरौँ। सर्ट क्वेसन गराउँदैछु ल मैले, सर्ट क्वेसन। सौगात किन रिसाएको बाबु, अलि हाँस न हो सौगात। तिम्रो कमेन्टको रिप्लाई आएन सौगात, कसले के आयो बाबु तिमीलाई आज यस्तो रिसाएर? ए सौगात तिमी हाँस त बाबु पहिला, अनि बल्ल क्लास सुरु गर्ने। हाँसिसक्यो, अझ एकचोटि हाँस त। सम्झना बोरा हो, हाँस्नु पर्यो बाबु। ए सौगात बाबु तिमी यसरी नरिसाउ त बाबु, तिमी यसरी नरिसाउ है मेरो बाबु, तिम्रै लागि आएको छु। ल ल रमिता देवकोटालाई हँसाए हँसाए भन्नुभएको छ, ल ठिक छ नानु, तिमीले हँसाए पनि ठिक छ है। सौगात हाँस्या हो त, रमिताले हँसाइदिइरहेछ अरे तिमीलाई त। ल ठिक छ, नेक्स्ट क्वेसन गर्ने कि यस्तै फिलिङ गुडवाला क्वेसन कुरा गर्ने? क्वेसन गरौँ है त सरस्वतीजी। ल ठिक छ, ल अर्को क्वेसन गरेँ मैले। कति कुल भन्नु भएको छ, बिहानबाट पढाइरहेको छु, कुल होइन बाबु, टाउको तातिसक्यो। ल अर्को क्वेसन गरौँ। So find the equation of tangent, find the equation of tangent. ल सबैजना concentrate again. Find the equation of tangent, find the equation of tangent, find the equation of tangent to parabola y square is equal to 4x, ठिक छ, 4x and parallel to A नम्बरमा है त, parallel to x minus 2y plus 6 is equal to 0. Time 2 minutes. ने यो भूपेश बाबुलाई ल ल ल ल रमिता नानीले कुरो ठिक गरेको छ है, नआशा धेरै पढ भनेको छ, हो यस्तै हुनुपर्छ रमिता है। देवकोटा नानी ल क्वेसन ट्राई गर त देवकोटा।
Also find the point of contact, okay? Also find the point of contact. Also find point of contact, okay? Point of contact. कसैलाई पोइन्ट अफ कन्ट्याक्टको फर्मुला थाहा छ? पोइन्ट अफ 2 मार्क्समा सोध्छ, एकदमै इम्पोर्टेन्ट छ साथी। मैले अहिले 3-4वटा लास्ट क्वेसन गराएको छु नि, त्यो 2 मार्क्सको धेरै नै आउँछ। ल, पोइन्ट अफ कन्ट्याक्टको फर्मुला के हो ल भन्नुहोस्। यस्तो हो कि जस्तो लाग्छ है। पोइन्ट अफ कन्ट्याक्टको फर्मुला लेख्नुहोस्। पोइन्ट अफ कन्ट्याक्टको मेरो विचारमा यस्तो हुनुपर्छ, a by m square comma 2a by m हुनुपर्छ हो। Am I right? Am I right guys? Point of contact ठिक छ मैले लेखेको? Okay, Samjhana Bora, yes, thank you Bora नानु। ल अब सुरु गर। ए साथी हो, प्यारलल भनेपछि ए एउटाले सोध्दै थियो लाइन will be parallel कि न 10 क्लासको अप्सनल म्याथ पढेको चलम्मै खाइयो हो साथी हो। Line will be parallel if m one equals कति? M2 होइन त? दुईटा स्लोपहरू इक्वल हुनु पर्यो। सो म गरेँ है त। ल यसलाई छिटो भ्याइदिइहाल्नु, इतिसिरी गरिहालौँ। So here the equation of line is यहाँ हेर, यहाँ हेर, x minus 2y plus 6 is equal to 0। Slope of line is, सबैभन्दा छिटो स्लोप निकाल्ने फर्मुला भनेको मेरो विचारमा मैले देखेको स्लोपको 4-5वटा फर्मुला हुन्छ केटाकेटी हो। स्लोपको एउटा फर्मुला m equals tan theta हो, अर्को फर्मुला dy by dx, अर्को formula y2 minus y1 by x2 minus x1, अर्को y is equal to mx plus c सँग कम्पेयर गर्ने, अर्को मैले युज गर्छु minus coefficient of x by, यो सजिलो हुन्छ, coefficient of y। So coefficient of x कति छ हेर त ओए, कोफिसिएन्ट अफ x 1 छ होला, कोफिसिएन्ट अफ y कति छ -2, क्यान्सल भयो 1/2, ठिक छ। सो स्लोप अफ लाइन यो आयो। Find the equation of tangent. तिमी यस्तो टेन्जेन्ट इक्वेसन अफ टेन्जेन्ट निकाल्न खोज्दैछौ, ओके। तिमीले find the equation of tangent, तिमी यस्तो टेन्जेन्टको इक्वेसन निकाल्ला कि जुन चाहिँ यो लाइनसँग प्यारल हुन्छ। If you draw the figure y square is equal to 4x भनेपछि फिगर ट्राई गरौँ न, फिगर ट्राई गरौँ ल, फिगर ट्राई कन्सेप्ट वाइज जाउँ है साथी हो, नआत्तिउँ। Y square is equal to y square is equal to 4x यस्तो होला। यसको टेन्जेन्ट लमान कहीँनिर यस्तो बनाइदेऊ न, यो टेन्जेन्ट भयो, ठिक छ। This is a tangent. यो टेन्जेन्ट चाहिँ यो लाइनसँग प्यारलल छ कि यो लाइनको इक्वेसन के दिएको छ तिमीलाई भन्नु त? यस्तो फिगर एनबीमा बनाउन सक्नु पर्यो। X minus 2y plus 6 equal 0। This line is x minus 2y plus 6 equals 0। So यहाँबाट हामीले के पत्ता लगाउँछौँ? M1 पत्ता लगाउँछौँ। यो दुईटा लाइन प्यारलल हो भने M1 equals के हुन्छ? M2 हुन्छ होइन, M1 equals M2 हुन्छ। सो M1 equals M2 भनेपछि y is equal to हामीले इक्वेसन अफ टेन्जेन्ट के हो? Mx plus a by m हो। सो ए अब हामीलाई इक्वेसन अफ टेन्जेन्टको इक्वेसन यो हो कि होइन? सो m थाहा भइसक्यो। अब पालो कसको? ए को। ए कसरी निकाल्ने? ए कसरी निकाल्ने? सो एन्सर चाहिँ यति हो है साथी, फेरि धेरै छैन है। So equation of parabola is, equation of parabola is कति छ? कहाँ मऱ्यो है? Y square is equal to 4x। So यसलाई के लेख्न पाइन्छ? Y square is equal to 4 into 1 into x, comparing with y square is equal to 4ax। A को भ्यालु कति आयो हेर्नु त? ए को भ्यालु कति आयो? 1। So therefore equation of tangent is slope of tangent. Since language यसरी लेख्नु ल, since the line is parallel to tangent, लेख्ने तरिका चाहिन्छ है साथी हो। Tangent, slope of tangent is equal to टेन्जेन्टलाई के भनौँ? M equals कति भयो? 1/2। न त इक्वेसन अफ यो कसैले धेरै लामो भने होला, त्यो सजिलो छ फेरि। Equation of tangent is y is equal to mx plus a by m। ल ए को भ्यालु र m को भ्यालु राख्न सक्छ? Y equals m को भ्यालु 1/2 x, a को भ्यालु कति? 1 by 1/2। भनेपछि यो कसको आएको छ? Y equals x by 2 plus 2। यो कसको आयो ल भन्नुहोस्? जसको आयो त्यसले लाइक पठाउनुहोस् ल। ओहो ल, पोइन्ट अफ कन्ट्याक्ट है साथी हो, पोइन्ट अफ कन्ट्याक्ट पनि निकाल्नु पर्यो। पोइन्ट अफ कन्ट्याक्ट के हो त? ल ल ल ल, धेरैजनाले मिलाइसक्नु भएको छ, स्याबास। So point of contact is a equals 1 कसरी आयो भन्नुभएको छ जयसवालजी। मेरो बाबु यता हेर त, y square is equal to 4x भयो। So y square is equal to 4 भनेको 4 इन्टु 1 इन्टु x हो बाबु। So y square is equal to 4 a एक्ससँग compare गर्दा ए को भ्यालु ठ्याक्कै कति आयो बाबु? 1 आयो। हेर त, बुझ्यो? ल, दिपेश जयसवाल भयो। यो त्यही दिपांशु सुनारको के भनिरहेछ कमेन्ट अघिदेखि, त्यो टेक्निकल भनिरहेछ। सो पोइन्ट अफ कन्ट्याक्टको लागि निकाल्नु त, पोइन्ट अफ कन्ट्याक्ट चाहिँ is equal to a by m square comma 2 a by m। यो भ्यालु राख्नु है, जस्ट भ्यालु राख्नु, म गरेन। ल ल, ए को भ्यालु 1 नै हो। पोइन्ट अफ कन्ट्याक्ट फोकमा फोको कसको आयो? फोकमा फो आउनेले ल मलाई लभ रियाक्ट पठाउँदै एकचोटि रियाक्सन फेर्नुहोस् त। ल, फोकमा फो, नाइस वान। ल ठिक छ साथी हो, अब अर्को क्वेसन गरौँ है त, लास्ट क्वेसन। ल, 2 मार्क्सको लागि लास्ट क्वेसन। ल, सो तपाईँहरूलाई दिन्छु। सो that छिटो क्वेसन कपी गर्नु है। टेन्जेन्ट 2 मार्क्सको लागि है, 3 मार्क्सको गरिसक्यो। Tangent to parabola y square is equal to 4x and x square is equal to 4y at 1 comma 2 and minus 2 comma 1 respectively are at right angles. ल, try this question. ल, को कोले ट्राई गर्न मन लाग्छ, ट्राई गरौँ त साथी हो। Try this question. Sir, equation of parabola भनेको 4x हो, रिप्लाई गर्नु भन्नुभएको छ। यस्तो हो सौगात, 4x होइन, 4ax, y square is equal to 4ax है सौगात। सो 4x भयो भने के हुन्छ? इक्वेसन अफ प्याराबोला चाहिँ y square is equal to 4x हो, ठिक छ। यो क्वेसन सोध्नु भएको भने चाहिँ ठिक छ। Y square is equal to 4x को लागि 1 कमा 2 हो, x square is equal to 4y को लागि माइनस 2 कमा 1 हो। राइट एङ्गल भनेपछि टेन्जेन्टको इक्वेसन निकाल्ने, दुइटै टेन्जेन्टको इक्वेसनबाट चाहिँ m1 र m2 निकाल्ने, म प्रोडक्ट गरेर माइनस 1 देखाउने। ल, सो हेर्नुहोस् है, here equation of tangent solution, equation of tangent to parabola y square is equal to 4x at 1 comma 2 is y y1 is equal to 2a times x plus x1. So y y1 भनेको y1 को भ्यालु कति भयो? 2y is equal to a को भ्यालु 4ax, a को भ्यालु यहाँबाट कति आउँछ? 1, x plus x1 भनेको 1। So 2 2 cancel, y is equal to x plus 1। यहाँबाट तिम्रो स्लोप कति आयो? Slope of line is slope of tangent, this tangent, okay, m1 equals कति आयो? 1 आयो। Y is equal to mx plus c सँग कम्पेयर गरेर ल मैले अलिक फड्काइदिएँ। So equation of tangent, again equation of tangent at अर्को पोइन्ट कति छ हेर्नुहोस् त, दुईटा पोइन्ट दिएको छ, माइनस 2 कमा 1 दिएको छ, माइनस 2 कमा 1 एट प्याराबोला, कुन parabola? X square is equal to 4y is के हुन्छ त equation of tangent? X x1 is equal to 2a, एक्सबाट parabola सुरु भएको छ भने एक्सबाटै टेन्जेन्टको इक्वेसन, वाइबाट प्याराबोला सुरु भएको छ भने वाइबाटै टेन्जेन्टको equation, 2a times y plus y1। So x x1 means minus 2x, a means 1, Y plus y1 means 1. So minus 2 minus 2 are cut. X is equal to y plus 1. So यहाँबाट के आउँछ त? Minus x minus 1 is equal to y. Comparing it with y is equal to mx plus c, slope of tangent कति पायो त? Slope of tangent, you will get the slope of tangent. Slope of tangent कति पाउनुहुन्छ? Y is equal to mx plus c, m2 is equal to कति पाउनु? Minus 1. So as we see, m1 into m2 त कति पायो त हेर्नु त, m1 1 आयो, m2 कति आछ? Here m1 into m2 equals minus 1. So the tangents are perpendicular to each other. ठिक छ? ल, सबैलाई ठिक छ? एकचोटि मिनिमाइज गरिदिन्छु ल। ल हेर्नुहोस्, कसैले सार्न बाँकी छ भने हेर्नुहोस्, अझ मिनिमाइज गर्यो भने चाहिँ ल। ल साथी हो, भोलि हामी भेट्ने नै छौँ है। भोलि हामी प्याराबोला के अरे इलिप्स र हाइपरबोला गर्ने है, अनि एनालाइटिकल जियोमेट्रीको लेक्चर सक्यो। ओके, आज म थोरै थाकेको पनि छु साथी हो है। बिहानबाट आज मेरो क्लास थियो Friday. Okay, so good Friday मनाउन नि पाइएन, तिमीहरूले चाहिँ मनाइरह होला है। सम्झना बोराजी, भोलि सटरडे सर टाइम यही होला नि भने अब सकेसम्म तपाईँहरू एनइबी ग्रुपमा हुनुहुन्छ होला। So I hope our admin staff will be, administration will contact you if you are in the group है। तपाईँ ग्रुपमा हुनुहुन्छ भने सो फलो our page. मैले त्यति नै भन्छु, अरू मैले केही नै भन्दिनँ। I don't need anythings. So follow our page. त्यो पेज फलो गर्नु होला, त्यो पेजमा रुटिन आउँछ। मैले त्यति रुटिनको लागि मात्र पेज फलो गर भने हो, अरू केही होइन है। सो I think मैले बुझाउन ट्राई गरेँ कि तपाईँहरूलाई जस्तो लाग्छ। सो इलिप्स र हाइपरबोला चाहिँ हामी अझ बढी काम गर्छौँ, इलिप्स र हाइपरबोला। र इलिप्स हामी छिटै नै सक्छौँ होला, र जति सक्दो म मेहनत गरिरहेको छु, म आफै सिक्दैछु साथी हो है। किनभने 7 वर्ष त भइसक्यो पढाएको, तर अनलाइनमा म धेरै एक्सपिरियन्स छैन। सो आउन त आउँछ, तर एक्सप्रेस गर्ने चाहिँ स्टुडेन्ट अगाडि भयो जस्तो चाहिँ अनलाइनमा नहोला। So I am trying my best. केही कमेन्ट छ भने तपाईँहरूले feedback, positive feedback, negative feedback दुइटै दिन सक्नुहुन्छ। So will meet again tomorrow at Saturday, maybe Saturday हाम्रो हुन्छ। र यो हाम्रो क्लासहरू चाहिँ भोलि चाहिँ हामी कन्टिन्यू गर्छौँ, भोलि हामी फेरि कन्टिन्यू गर्छौँ र इलिप्स हाइपरबोला गर्ने। ल सबैजना आउनु होला। र यति एउटा कुरो के भन्नु भने यो 58 डेज छ अब हाम्रो इक्जाम आउन, एनइबी आउन। So try for A plus है, why not A plus? Math easy नै छ। Try for A plus, try for A plus. So I am there for you, म हेल्प गर्छु तपाईँहरूलाई। So this is a free tuition class. तपाईँहरूको साथीहरू छ भने कनेक्ट गराउनुहोस्, साथीहरू तपाईँहरू सबै मिलेर पढ्नुहोस्। So I need that thing. र सरले पढाएर जस मेरो प्याराबोला, सर्कल अथवा बाइनोमियल थियोरम, ट्रिगोनोमेट्री इम्प्रुभ भयो। So I am choosing the topic only difficult topic है। सो मैले चुज गरेको टपिकहरू डिफिकल्ट मात्र छ। म क्रामर रुल्सहरू तपाईँलाई पढाइरहेको छैन, सिम्प्लेक्स मेथड पढाइरहेको छैन, स्ट्याटिस्टिक्स पढाइरहेको छैन, भेक्टर मेथडहरू पढाइरहेको छैन। So this chapters are only to pass the exam. यो च्याप्टरहरू पास गर्न मात्र, नम्बर ल्याउनलाई त प्याराबोलै गर्नु पर्यो, बाइनोमियल थ्योरम नै गर्नु पर्यो, ट्रिगोनोमेट्री नै गर्नु पर्यो, डिफ्रेन्सियल इक्वेसन गर्नु पर्यो है। सो तपाईँहरू चाहिँ नम्बर ल्याउनुको लागि, र गए साल सबैभन्दा बढी म्याथकै इक्जाम बिग्रिएको थियो, मैले यसपालि चाहिँ सबैजनाको राम्रो होस् म त्यति शुभकामना दिन्छु। र तपाईँहरू एउटा कुरो के बुझ्नुहोस् भने डुल्ने कसैलाई फुर्सद पनि छैन। मजाले घर बस्ने, पढ्ने, बिहान 6 बजे उठ्ने, बेलुका 10 बजे सुत्ने, 8 घन्टा सुतेपछि मजाले हुन्छ। मजाले बसेर पढ्नु होला, कसैका कुरा नसुन्ने, साथीभाइ ग्रुप डिस्कसन गर्ने, अनि साथी साथी भएर डुल्ने घुम्ने, यो डेटिङ जाने समय चाहिँ होइन। तपाईँहरू पढिदिनु होला, नजानेका क्वेसनहरू यो पेजमा सोधिदिनु होला, कमेन्ट गरिदिनु होला। So that's it. Thank you class. Have a good day. Good night everyone. Bye bye.